मार्फत हामीले पायौँ र सबैभन्दा पहिले तत्त्वावधानमा रहने हाम्रो भारतीय कामी उन्नयन परिषदको सभापतिज्यूलाई हामी अनुरोध गर्दछौँ, तत्त्वावधायक विजय विश्वकर्मालाई पहिले हामीले गाम्छा लगाएर स्वागत गर्न चाहँदछौँ। त्यसपछि नै हामी मुख्य कारिकर हर्कबहादुर विश्वकर्माज्यूलाई गर्न हामी अनुरोध गर्दछौँ। त्यस विनोद विश्वकर्माज्यूलाई म खुदै लगाइदिन्छु र हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
समारोहमा आज तपाईँ उपस्थित हुनुभएको छ र के भन्न चाहनुहुन्छ, कस्तो लाग्दैछ आउनुभयो?
अवश्य बहुत राम्रो लाग्दैछ हामीलाई र गोर्खा उन्नयन परिषदले भारतीय कामी उन्नयन परिषद आसाम राज्य समितिलाई एउटा निम्तो पठाउनु भएको थियो र त्यही निम्तोको रक्षा गर्दै हामी आज यहाँ आइपुगेका छौँ। र यो जुन चाहिँ सांस्कृतिक समारोहको 2026को जुन चाहिँ यो आयोजना छ, यो धेरै राम्रो तालले भएको छ र म धन्यवाद ज्ञापन गर्न चाहन्छु अध्यक्ष हाम्रो गोर्खा उन्नयन परिषद श्री प्रेम तामाङज्यूलाई। र म यो भन्न चाहन्छु कि प्रेम तामाङज्यू जस्तो नेतृत्व हुँदाहुँदै कहिले पनि गोर्खाको संस्कृति, गोर्खाको भाषा र गोर्खाको परम्परा कहिले पनि खतम हुँदैन। र म उहाँलाई आग्रह गर्न चाहन्छु, योभन्दा पनि भव्य हाम्रो सांस्कृतिक कार्यक्रमहरू भइरहेको छ र म तपाईँको मार्फत यो आग्रह गर्न चाहन्छु कि हाम्रो जुन चाहिँ सांस्कृतिक बचाउने जुन चाहिँ आयोजना मात्रै हाम्रो स्टेजमा आउनु हुँदैन। हामी आफ्नो घरदेखि आफ्नो संस्कृति, आफ्नो भाषा, हाम्रो खाद्य पदार्थ र जति पनि हाम्रो परम्पराहरू छन्, त्यसलाई बचाउने एउटा काम गर्नुपर्छ। हाम्रो सनातनी हिन्दू धर्ममा धेरै राम्रो संस्कृतिहरू छ। हाम्रो 16वटा जुन चाहिँ परम्पराहरू छ, त्यो सबै हामी मान्दै आउनुपर्छ र घरदेखि हाम्रो भाषा, संस्कृति, हाम्रो खाद्य पदार्थहरू बचाउनुपर्छ। कसरी हामीले यसलाई लुप्त गर्ने? कति मिठो छ हाम्रो भाषा, कति मिठो छ हाम्रो संस्कृति, कति राम्रो रमाइलो छ। हरेक गीतमा एउटा मिनिङ छ र हामी कहिले पनि यसलाई लुप्त हुन नदिने र यो कहिले पनि लुप्त हुँदैन। गोर्खा जाति कहिले पनि लुप्त हुँदैन, गोर्खाको संस्कृति कहिले पनि लुप्त हुँदैन।
र साथै यहाँ जुन चाहिँ तपाईँहरूको जुन चाहिँ यो गोर्खा भाषामा भन्नु जाँदाखेरि कामीले बनाएको दाउ कटारी हो, विभिन्न यहाँ तपाईँको एक्जिबिसन गर्नुभएको छ र हातमा खुकुरी लिएर तपाईँले आज गर्व गर्नुभएको छ कि जे यो कामीले बनाएको हो र के भन्नु?
हो, जे कामीले बनाएको भने कामीले बनाएको भन्नुपर्छ। र आज हाम्रो एउटा गोर्खा महाजातिभित्र कामी जाति जो कि एकदमै कर्म गर्ने जाति हो। तपाईँले अलिकति एउटा हेर्नुहोस्, हामीले हाम्रो जुन चाहिँ परम्परागत हामीले चल्दै आएको काम, यो आरान हो, यही हाम्रो इन्डस्ट्री हो, यहीँदेखि खुकुरी बन्छ। यही हाम्रो जति पनि कलाकारहरू छन्, जस्तै यहाँ तपाईँले देखाउनुहोस्, हाम्रो कलाकार यहाँ हुनुहुन्छ, यहाँ मुख्य कलाकार हुनुहुन्छ। उहाँले आज कति राम्रो राम्रो खुकुरी बनाउनु भएको छ र त्यो खुकुरीले आज विश्व प्रसिद्ध भएको छ त्यो खुकुरी। र हाम्रो गोर्खा गर्व गर्छौँ कि हाम्रो खुकुरी छ भनेर। हामी कहिले पनि डराउँदैनौँ, हामी कहिले पनि पछि हट्दैनौँ, किन भन्दाखेरि हाम्रोसित यस्तो हतियार छ जो विश्वमा कसैसित छैन। त्यसैका लागि म गर्व गर्छु, म कामी हो, म गर्व गर्छु, म गोर्खा हो। धन्यवाद।
गोर्खा समुदायबाट आएका विभिन्न गोर्खा समुदायमा यहाँ जुन चाहिँ एक्जिबिसनहरू पनि राखिएको छ, जस्तै नेवार, राई, लिम्बूदेखिबाट विभिन्न जातिको।
हजुर, म जब आउँदै थिएँ, मैले बाटोमा लिम्बू महासभा, राई महासभा, तामाङ महासभा र भारतीय कामी उन्नयन परिषद सबैको स्वागतद्वार देखेँ, सबैको welcome gate भेटेर म बहुत प्रफुल्लित भएँ, बहुत राम्रो लाग्यो। हाम्रो गोर्खा महाजाति आज यहाँ सुनसान राजघरमा एक भएर हामी बसेका छौँ र यहाँ जुन चाहिँ सांस्कृतिक समारोह हुँदैछ, हामी सबै गोर्खा महाजातिभित्र आफ्नो जति पनि जाति हाम्रो परम्परा संस्कृति देखाउनुको लागि यहाँ आएको छौँ र यहाँ धेरै एक्जिबिसनहरू लागेको छ।
र भोलन्टियर भाइहरूलाई सेल्फी पोइन्टको ठाउँबाट सबै गाडीलाई साइड गरिदिन हामी अनुरोध गर्छौँ।
आउनुहोस्, तपाईँहरू पनि उपभोग गर्नुहोस्। यहाँ हाम्रो कामीको जुन चाहिँ हाम्रो उद्योग छ, जहाँ खुकुरी बन्छ, आरान छ, आरानमा आउनुहोस्, हेर्नुहोस्। त्यसको बादमा त्यहाँ टाढा घर छ, टाढा घरमा जानुहोस्। त्यसको बादमा अरू पनि एक्जिबिसनहरू लागेको छ र हाम्रो जुन चाहिँ कला संस्कृतिको धेरै यहाँ सम्पूर्ण एक्जिबिसन भइरहेको छ। त्यहाँ गएर तपाईँहरूले हेर्नुहोस् हाम्रो कस्तो के छ र त्यसलाई आफ्नो घरमा पनि लिएर जानुहोस्। र म भन्छु कि तपाईँको बच्चाहरूलाई लिएर आउनु बहुत जरुरी, आफ्नो नानीहरूलाई लिएर आउनु बहुत जरुरी। हाम्रो नानीहरूले यस्तो प्रोग्रामहरू हेर्नु बहुत जरुरी छ। अझ हामी वेस्टर्न कल्चरमा गएका छौँ र वेस्टर्न कल्चरको हामी उसमा हाम्रो जुन चाहिँ संस्कृति नै मतलब बहुत लुप्त हुने पर्यायमा पुगेको छ। बहुत खतरनाक अहिले माने स्टेटसमा छ हाम्रो संस्कृति। तब पनि आज यो जुन चाहिँ संस्कृति हाम्रो बचाउनुको लागि यो आयोजन भएको छ, बहुत सही समयमा भएको छ। र वेस्टर्न हुनसक्छ, हामी वेस्टर्न कल्चरसित पनि काँधमा काँध दिएर जानुपर्छ, तर हाम्रो संस्कृतिको, हाम्रो रुटलाई पनि, हाम्रो हिस्ट्रीलाई पनि भुल्नु हुँदैन। र धन्यवाद गर्न चाहन्छु।
হৈ থকা ঘটনা পৰিঘটনা গোটেইবোৰ যিমান আছে সকলোবোৰ সংস্কৃতিয়ে আগুৰি লয়। যেনেকে আমাৰ সংস্কাৰ, আমাৰ ধৰ্ম, আমাৰ ৰীতি ৰিৱাজ, আমাৰ পৰম্পৰা, গোটেইবোৰ সংস্কৃতিৰ ভিতৰত পৰে। আমাৰ সাজপাৰ, আমাৰ খাদ্য সম্ভাৰ, আমাৰ বাদ্যযন্ত্ৰ, আমাৰ লোকসংগীত, লোকবাদ্য, আমাৰ গহনা গুৰিয়া, গোটেইবোৰ সাজপাৰৰ পৰা ইত্যাদি বাচন বৰ্তন যত যিমান আছে সকলো সংস্কৃতি আগুৰি লয়। সংস্কৃতি কেনেহেন বস্তু? যদি আমি গাখীৰত গৰম কৰি চুঙাত ভৰাওঁ, দৈ হ'ব। দৈক মথিলে মাখন হ'ব। মাখনক গৰম কৰিলে ঘি হয়। অৰ্থাৎ গাখীৰৰ পৰা উলিওৱা সৰ্ব উচ্চ পৰাকাষ্ঠা হৈছে ঘি, আৰু তাৰপিছত আৰু একো নহয়। তেনেকে মানৱ জীৱনৰ সৰ্বোচ্চ পৰাকাষ্ঠা হৈছে সংস্কৃতি। সংস্কৃতিৰ ওপৰত একোৱেই নাই। সেয়ে আমি বৰ্ণিল বৰ্ণাঢ্য এটি সংস্কৃতি, বৰ অসমৰ শ্ৰী শ্ৰী মহাপুৰুষ শংকৰদেৱ গুৰুজনাই দি যোৱা এটি বৰ্ণাঢ্য সংস্কৃতিৰ কল্পনাৰে আমাৰ সৰ্বকালৰ সৰ্বশ্ৰেষ্ঠ মাননীয় মুখ্যমন্ত্ৰী মহোদয় ডক্টৰ হিমন্ত বিশ্ব শৰ্মাদেৱে প্ৰতিটো জাতি জনগোষ্ঠীক লৈ এটি বিশাল অসমৰ যি পৰিকল্পনা কৰি আছে, তাৰে ভিতৰত গোৰ্খাসকল হৈছে অসমীয়া জাতিৰ অভিন্ন অংগ। এই গোৰ্খাসকলৰো এটি বৰ্ণিল বৰ্ণাঢ্য সংস্কৃতি আছে। তাকে আমিও ভাবিছো, আমিও আমাৰ সংস্কৃতিক বিশ্বায়ন কৰিম। সেয়ে সংস্কৃতিয়ে সৰ্বোচ্চ। हाम्रो संस्कृति नाचुन्जेली होइन, हाम्रो संস্कृति बाँचुन्जेली। त्यसैले हामीले संस्कृति गर्नुपर्छ। जुटौँ न जुटौँ अब नफुटौँ आमाको पुकार छ, इतिहास पल्टाई हेरेनौ भने पुर्खाले धिक्कार छ। चम्किलो आकाशको सूर्य हौँ हामी, बादलले छेक्दैन, चिन्दछ दुनियाँ वीर भनेर, यो शिर झुक्दैन, यो शिर झुक्दैन। र संस्कृति सर्वोपरि छ। आउनुहोस्, आज 29 थालेको मात्रै छ, अझै 30 31 छ। हजुरको उपस्थितिले यस कार्यक्रमलाई सफल तुल्याइदिनुहोस्। यहाँ हामी अहिले आमा कलाकुञ्ज बिहाली विश्वनाथबाट आएको यो एउटा विशाल सङ्ग्रहालयभित्र छौँ। हाम्रो 2026को गोर्खा महोत्सवको हाम्रो परिचालना समितिका सभापति श्रीमान लाल तामाङजी यहाँ हुनुहुन्छ। उहाँहरूले आमन्त्रण गरेर यहाँ म आएको। हामीसित एकजना वरिष्ठ हाम्रो समाजको, असमिया, बृहत्तर असमिया समाजको एकजना विशिष्ट समाजकर्मी, के आছিলে नाम दादा?
धर्मानन्द सोनोवाल।
धर्मानन्द सोनोवाल दा আৰু অঞ্জন দত্ত, दुईजना हामी बीच हुनुहुन्छ। र संस्कृति सधैँ सर्वोपरि छ। त्यसैले वेदত प्रथम, माने সংস্কৃতি শব্দ প্ৰথম বেদত পোৱা গৈছে, শুক্ল যজুৰ্বেদত। তাত লিখা আছে, সা প্ৰথমা সংস্কৃতিৰ্বিশ্ববাৰা। সংস্কৃতি এনেকুৱা মহামন্ত্ৰ, সেইটোৱে গোটেই বিশ্বৰ মানৱ সম্পদৰ কল্যাণ কৰিব যদি পাৰে, এটাই বস্তু আছে, সংস্কৃতি। সেইকাৰণে আমি সকলোৱে এক হ'ব লাগে, আমি এক হৈ আগবাঢ়ি যাওঁ। আহক, আমি পোহৰৰ দিশে আগবাঢ়ি যাওঁ। ধন্যবাদ। জয় আই অসম, বন্দে वन्दे भारत माता की जय। गोर्खा। ছাৰক কি পালে? आउनु, आउनु, आउनु।
टिङखং সমষ্টিৰ ৰাজগড় বাগান ফিল্ডত যি আমাৰ গোৰ্খা লোক সাংস্কৃতিক মহোৎসৱ যি অনুষ্ঠিত হৈছে, তাতে আমি উপস্থিত হৈছোহি আৰু আমি পুৰোধা আমাৰ গোৰ্খা সম্প্ৰদায়ৰ ব্যক্তিক লগ পাইছোঁ, খুব ভাল লাগিছে। আৰু গোটেই গোৰ্খাৰ যি লোক সাংস্কৃতিক প্ৰদৰ্শনী স্থলীত আমি গোৰ্খাসকলৰ যি আমি পৌৰাণিক যিবোৰ সংস্কৃতি যিবোৰ আমি পাইছোঁ, দেখিছোঁ, খুব ভাল হৈছে, এইটো ভাল লাগিছে আমাৰ দেখি। আৰু ইয়াতে আমি আজি নিজৰ এই স্থলীতে পাইছোঁ টিংখং সমষ্টিত, সেইকাৰণে আমি সকলো গোৰ্খাকে আমাৰ তৰফৰ পৰা আন্তৰিক শুভেচ্ছা ও ধন্যবাদ জ্ঞাপন কৰিছোঁ।
विशेष गरेर तपाईँ देखिरहनु भएको छ, आज विगत 2 डिसेम्बर 2025 तारिकको दिन शुभारम्भ भएको गोर्खा लोक सांस्कृतिक महोत्सवको नाममा जुन कर्मशाला शुभारम्भ भएको थियो भने आजको तारिकसम्म लगातार हामी उजनी असम क्षेत्रका छवटा जिल्लामा विभिन्न स्थानमा लोक संस्कृतिको कर्मशाला अनुष्ठित भयो र आजदेखि 29, 30 र 31 तारिक जनवरी 2026 यो तारिक 3 दिने जुन वर्णाढ्य जुन सांस्कृतिक महोत्सव नामले जुन कार्यसूची हामीले लिएका छौँ, यस कार्यसूची सफल तुल्याउनको निम्ति आज विभिन्न क्षेत्रबाट, विभिन्न जिल्लाका विभिन्न अञ्चलबाट आज धेरै मात्रामा हाम्रो गोर्खा समाज, लोक संस्कृतिसँग जोडिएका हाम्रा कला कौशलीहरू यहाँ आएर उपस्थित हुनुभएको छ। तपाईँ देखिरहनु भएको छ कि हाम्रा मात्र हामी गोर्खा जातिको मात्रै हामी चिन्ता नगरेर समग्र आसाममा बसोबास गर्ने समग्र असमिया, बृहत्तर असमिया समाजको उत्तरणको निम्ति, जातिको हक हित अधिकारको निम्ति आज जातिलाई कसरी अघि बढाउनुहुन्छ, त्यसको लागि आज गोर्खा उन्नयन परिषद असम सरकारको उद्योगमा अनुष्ठित भएका यस गोर्खा लोक सांस्कृतिक महोत्सव अनुष्ठानले हामी आशा गर्छौँ समग्र आसाममा बसोबास गर्ने गोर्खा समाज लगायत समग्र बृहत्तर असमिया समाजको पनि एउटा उत्थान हुन्छ र यहाँ आज धेरै मात्रामा आएको छ भने भोलि 30 र 31 अरू 2 दिन कार्यसूची छ र हाम्रो विभिन्न जातिको विभिन्न लोक संस्कृतिको भित्र हाम्रो 13 जात जनगोष्ठीको पनि आआफ्नो कला नृत्यहरू यहाँ प्रदर्शन हुनेछ। किनभने काहीँ यदि तामाङको डम्फु चेलोको कर्मशाला भएको छ भने काहीँ नेवारको पनि धिमे नृत्यहरू कर्मशाला भएको छ। त्यसरी नै राईको सिली नृत्य, लिम्बूको च्याब्रुङ नृत्य, त्यसरी नै मगरको बौडा नृत्य, यसरी धेरै नृत्यहरूको यहाँ कर्मशाला भएको छ र हाम्रो यस 3 दिनको जुन कार्यक्रम छ, यस कार्यक्रममा यी सबै नृत्यको यहाँ हामी प्रदर्शन गराउनेछौँ। र हाम्रो उद्देश्य लक्ष्य एउटा हो, आज गोर्खा महाजातिको हैसियतले हामीले जुन भए पनि एउटा लोकनृत्यलाई हामीले आइडेन्टिफाई गर्नु समयले आह्वान जनाएको क्षेत्रमा आज समग्र आसाममा बसोबास गर्ने समग्र सांस्कृतिक जगतका बुद्धिजीवी भनौँ, गोर्खा समाजका बुद्धिजीवी भनौँ, यी सबै बुद्धिजीवीहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ। हाम्रो जसरी बिहु आज विश्व दरबारमा प्रतिष्ठित भयो भने त्यसरी नै 200 वर्षको सभ्यता जो चाहिँ हाम्रो आदिवासी चार जनगोष्ठीको झुमुर विश्व विनन्दिनीमा आज झल्कियो भने हिजो अस्ति भर्खरै 17 तारिक आज अन्यतम जनगोष्ठी बोडोको जसरी बागुरुम्बा नृत्य आज प्रदर्शन भएको छ भने हामी पनि आशा गर्छौँ, कामना गर्छौँ आउँदो 10 वर्ष भित्र भए तापनि आज समग्र असम व्यापी जब हाम्रो कर्मशालाहरू हुन्छ, जब हाम्रो सरकारले जब हामीलाई नेतृत्व दिन्छ, तब हाम्रो पनि एउटा नृत्य जसरी हामीले मारुनी नृत्यलाई जब हामीले आज आइडेन्टिफाई गरेको छौँ भने यस मारुनी नृत्यलाई हामी एक दिन विश्व दरबारमा प्रतिष्ठित गर्ने सक्षम र क्षमता हामीमा पनि आउनुपर्छ र हुनुपर्छ भन्ने एउटा जागृत जहाँ हाम्रो समाजमा होस्, त्यो हामी कामना गर्छौँ।
सबैभन्दा पहिले त सम्माननीय गोर्खा उन्नयन परिषदका सम्माननीय सभापति अध्यक्ष महोदयको नेतृत्वमा र गोर्खा परिषदको समष्टिको यो राजगढ मैदानमा आजदेखि सुरुवात भएको यो सांस्कृतिक समारोह, सांस्कृतिक समारोहमा उपस्थित हामी भर्खरै भइसकेका छौँ। उपस्थित भएर हामीले देख्न पायौँ, प्रत्येक गोर्खा जनगोष्ठी अन्तर्गत सम्पूर्ण सबै आफ्नो नृत्यहरूलाई यहाँ प्रदर्शन गराइएको हामीले यो एउटा राम्रो लक्षण हाम्रो गोर्खा जातिको लागि र बृहत्तर असमिया जातिको उन्नयनको लागि यो एउटा राम्रो माने पक्ष हो, यो राम्रो पक्ष हो। र असमको प्रत्येक जाति जनगोष्ठीहरू यदि सांस्कृतिक रूपमा अग्रसर हुन्छन् भने असमिया जाति नै, बृहत्तर असमिया जाति नै अग्रसर भएको हो। र हामीले त्यो एउटा यहाँनिर देख्न पायौँ। र यो आज सुरुवातको दिनदेखि अन्तिम दिनसम्म जति पनि कार्यसूचीहरू हुनेछन्, यी कार्यसूचीहरूमा एउटा हामी भारतीय कामी उन्नयन परिषदको तर्फबाट हामीलाई निम्त्याइएको हुनाले र यो अन्तिम कार्यसूचीसम्म, आज 3 दिने कार्यसूचीसम्म सम्पूर्ण असमेली गोर्खाहरू यहाँ उपस्थित भएर सम्पूर्ण कार्यसूचीहरूमा अंशग्रहण गरेर यहाँ यो कार्यसूचीलाई सम्पूर्ण रूपमा सफल तुल्याउनेको क्षेत्रमा सबै गोर्खा जनजमातलाई हामी आह्वान गर्दछौँ। म त्यही भन्न चाहन्छु।
टाढे घर। यसो बस्ने घर हो। के हो यो?
टाढे घर।
हो त्यहाँ। अलिक पर पर बस्नु न, यत्रो छ यो भएर।
चाङ घर हो कि टाढे घर?
अब कुन टोली छ?
राति यतै सुत्दा पनि मजा आउने रहेछ।
मजा छ। दियो सल्काउने काम गर्नु। अझै पर जानु।
This is टाढे घर, हाम्रो टाढे घर, नेपाली भाषा, नेपाली मान्छेहरूको टाढे घर यसलाई भन्छन्। हेर्नुहोस् मजाले, यो चाङघर भन्छन् अर्को भाषामा।
अजन्ती सङ्गिनी टोली। फरक हुनु, फरक हुनु।
प्रदर्शनीको लागि बनाएको हो।
सिधै वहाँ पर। यो धाइबारी र अजन्ती टोली। अब यो कुन टोली? अब घुगुलली हाम्रो झोलन घुगुलली।
दलवीर सिंह लोहारज्यूको फोटो छ।
मारुनी, हाम्रो सङ्गिनी टोली। सुनौ। यताबाट दाजु। आफ्नो आफ्नो दियो बाल्ने, लोटामाथिको दियो लोटामाथि राख्ने, थालको दियो थालमा राख्ने, बसिरहने। एकदम माझमा। रामराईजी, मलाई हेल्प गरिदिनु, मलाई हेल्प गरिदिनु।
यसरी चढेर माथि बाल्नु पर्ने।
हो, त्यहाँ अझै पछि जानु, अझै अलिक पछि जानु, ठुलो टोली।
हाम्रो कामी उन्नयन परिषदको सम्पूर्ण टोली आएको छ।
यो कुन?
खुकुरी बनाउनु भएको छैन, इन्डस्ट्रीबाट निस्किन्छ। हामीले जुन चाहिँ गर्व गर्ने खुकुरी सम्पूर्ण गोर्खाले।
गोर्खा जात। हजुर।
र त्यो गर्ने खुकुरी यो एउटा कामीको उद्योगबाट मात्रै निस्किन्छ भन्ने सबैले जान्नुपर्छ।